भनेपछि त्यो होइन, सरकारले हल गर्छ, सरकारले हल गर्छ, समस्या हल गर्छ,
यो राजनीति गर्ने अनावश्यक राजनीति गरिरहेको छ यार।
के राजनीति गरिरहेको छु मैले भने के राजनीति गरिरहेको छु के
हल गर्छ। तर के हो भने व्यवसाय यातायात गर्ने के होइन के
त धेरै राजनीति नगर है।
गरिरहेको छु त मैले राजनीति?
यात्रुलाई दुःख दिने
तँलाई उसलाई मैले भनेको छु, उसले हाकिम आएर उसले यहाँबाट खोल्ने भनिरहेको छु, सहमति गरेको छु।
मैले के भने त तपाईँलाई के मलाई औँला उठाएर कुरा गरिरहनु भएको छ?
अनि तँलाई यो किन भन्नु पऱ्यो? तँलाई
राजनीति नगर्नु, राजनीति नगर्नु, के राजनीति गरेँ मैले?
उस गएर सहमति गरेको छु, तैँले बन्द गरेर किन भन्ने?
मैले बन्द गरेर भन्नु, मैले हालेको बास,
कसले भने?
अहिले उसँग कुरा
उसँग
उसँग कुरा तँले बोल्नु पर्ने विचार के छ?
मैले के बोलेँ त अनि तपाईँलाई?
किन बोल्ने विचार तैँले?
के भने त मैले?
त सरकार भन्नु यातायात व्यवस्था गर्न।
सुन्नु न
गर्नु भएको छ यार, त्यो छैन।
तपाईँ सुन्नुहोस्, उनले कुरा गर्छन् तब
यहाँ भएको विवादलाई समाधान गर्नका निम्ति मैले वडामा लगेर कागज गराएर उहाँहरूलाई दिएँ, एउटा कुरा। दोस्रो कुरा, त्यो कागजलाई उसले मानेन भने दोस्रो कुरा, हिजो हाकिम आएर पालिकाको आफ्नै हाकिम आएर सेट ल्याएर कहाँनिर हुन्छ भन्दाखेरि उसले हिजो नै तोड्ने थियो, तर ऊ उहाँ उता गयो, कहाँ गयो? महेन्द्रनगर गएको कारणले त्यो रोकिएको। त्यही त के हो त भन्दाखेरि
बोल्न सक्दैनौँ भन्ने
त्यो डुबानमा
नगर।
नै तपाईँ 7 नम्बर मान्छे उहाँदेखि यहाँ बोल्न
पर्यो भनेर मैले यो
ए बाबु
सक्ने, हामी 8 नम्बर मान्छेले बोल्न नपर्ने
डुबानमा परेको छ त,
बाबु
के कुराहरू हुन्छ भाइ तपाईँ?
त्यो त डुबानमा परेको छ त घर भन्न पाइयो त, डुबानमा परेको छ त घर
के कुराहरू हुन्छ?
हल्ला
देख्दा
हल गर्नु पर्यो।
यस्तो कुरा समाधान गर्ने हो क्या?
देख्दा तपाईँ के बोल्नुहुन्छ? देख्दा देख्दा तपाईँ के
समाधान गर्ने त हामी
के भने मैले?
बोल्नु भएको तपाईँ यहाँ 7 नम्बर मान्छे
समाधानका लागि लाग्यो।
राजनीति यही बन्द गरेर गर्छ भने क्या?
यहाँ समाधान खोज्ने, हामी
यो
त्यो
8 नम्बर मान्छे
बन्द गरेर
घर डुबानमा परेको छ, तुरन्त
समाधान नपाउने
समाधान छ
हल गर्नु पर्यो भनेन मैले।
के कुराहरू हुन्छ?
यसले त गरिरहेको त थुनुवा पानी त यसले बनाएको त
त्यो हल गर्नु पर्यो भने निकासा गर्नु पर्यो, निकाल्नु पर्यो भने त डुबानमा
गर्ने त गर्ने हो क्या?
गाडी पलिरहेको थिए,
पार्नु भएन घर।
राजनीति गरे खै भाषण
पानी यो पानी पनि पलिरहेको थिएन,
सुन्न मेरो कुरा,
गरे खै राजनीति गरे अहिलेसम्म के गर्नु भएको छ
अहिले एक्कासी आयो।
के डुबानमा परे निकासा त गर्नु पर्यो त, डुबानमा परेको छ त्यो घर परे होइन भन्यौ,
मेरो कुरा सुन्न, नबोल्नु धेरै,
अघि तपाईँले के भन्नुभयो?
पत्रकारले सोद्धाखेरि डुबानमा परेको छ, हल गर्नु पर्यो, समस्या
राजनीतिले गर्छ गरे,
यस्तो धेरै हल्ला
समाधान गरिदिनु पर्यो, कम्पनीले गर्नु, स्थानीय सरकारले गर्नु पर्यो, पहल गर्नु पर्यो, तुरन्त गरिदिनु पर्यो,
खै त अहिलेसम्म राजनीतिले गरे थियो।
हिजो नै तोड्ने थियो, हिजो नआएर मात्रै रोकियो।
गरिदिनु पर्यो।
औँला एउटा देखाउने, पाँचवटा
पब्लिकलाई पनि के भने सहज गरिदिनु पर्यो क्या।
यो कुरा त मान्नु पऱ्यो नि त।
हात छ नि, पाँचवटा औँला देखाउनु पर्छ बुझ्नुहोस्, एउटा औँला देखाउने होइन।
भयो त, तिमीहरू उहाँ जाने भने यहाँ किन गरे भने क्या?
म पनि छिमेकी हो यार।
चाहिँ के हो, गाडी बन्द गर्नुपर्ने कारण चाहिँ के?
समस्या चाहिँ के थियो भन्दा सर, अब पहिला चाहिँ अब यतै बगिरहेको थियो पानी, जस्तै अहिले अब मदन राजमार्ग आयो, बाटो पिच हुन लाग्यो। बाटो पिचो हुँदै गर्दा अब यहाँ हामीलाई थुनामा पारे जस्तै अब यहाँ हालेको हम्पकलाई पनि तोडेर पानी हाम्रो माथितिर थुनुवा गरेर तलतिर पनि कलपेट हालियो।
तल कलबाट हालिसकेपछि
हालेको कलपेटलाई पनि पुरानोलाई पनि थुनेर खास त नयाँ हाल्नुपर्ने हो, हाल्नु त कहाँ गयो कहाँ गयो, पुरानोलाई पनि यहाँ पुरै भित्रै गाडेर छ कि छैन भन्ने जस्तो गराएर तलतिरबाट काम चालु गर्दा अब हामी यहाँ थुनाउनु पऱ्यो, हाम्रो घरहरू डुबिरहेछन्।
भन्नुको मतलब तपाईँको कल यहाँ जो होम पाइप हालियो, होम पाइप हालेपछि कलबाट तल पनि हालियो, माथि पनि हालियो।
हालियो,
तल माथिबाट चाहिँ तपाईँहरूको पानी सर्लक्क तल गयो, तर तलबाट बन्द गरिदिए, तलको जग्गावालाले बन्द गरिदिएपछि तपाईँहरूका घरहरू डुबान परे, तपाईँका बाख्रादेखि लिएर बाख्रा, टोइलेट सोइलेट सब मान्छे सहितलाई पनि अहिले सुत्ने ठाउँ छैन, बस्ने ठाउँ छैन।
गयो, तलतिरबाट गएर बन्द गरिदियो, बन्द गरे परे छैन छैन सर, छैन सर।
शान्तिपूर्ण कसरी हुन्छ यार?
मुठगाँठ छ यहाँ हाम्रो, कर तिरेका छौँ हामीले जग्गाको।
बरु बन्द गरेको माग हाम्रो पुरा भएन भन, शान्तिपूर्ण नभन कि
शान्तिपूर्ण त हुँदैन।
त्यस कसरी शान्तिपूर्ण हुन्छ?
कसरी आन्दोलन भयो त अनि कसरी आतङ्ककारीपूर्ण भयो? शान्तिपूर्ण त हुँदैन।
शान्तिलाई शास्ति
त्यसै
अहिले बिरामीलाई मैले झारेर ऊ पर बिचरा यता लट्यो बस्दा बस्दै
यहाँ बाटो त खोलिदिनु पर्छ, यो यत्रो जनतालाई यसरी धोका दिएर हुन्छ र?
अब यसमा चाहिँ तपाईँलाई के लाग्छ, यो के लाग्छ, को कमजोरी होला जस्तो लाग्छ?
यहाँ यिनीहरूको यो कानुनी प्रक्रियामा जानु पर्यो।
यहाँको स्थानीय जनताको कमजोरी हो कि यो बाटो बन्द गर्ने?
जनताको कमजोरी किन होला? जनतालाई त अगाडि चुनेर पठाइदिएको छ, यहाँको नेताको कमजोरी होइन र यो जनताको कमजोरी हो। जनतालाई त यहाँ यिनीहरूलाई हामीलाई सुविधा दिनु, बाटाघाटा बनाउनु, हामीलाई यातायात बनाइदिनु भनेर जनताले यिनीलाई भोट हालेर चुनाएर पठाएको होइन ठाउँमा। यिनीहरूलाई हाम्रो बाटो समस्या बुझिदिनु परेन। अहिले हामीलाई यस्तो यो अस्पताल जाने मान्छे यस्तो हेर्नु र रोकिदिएका छन्। हाम्रो पनि टाइम हुन्छ नीति, कति बेला पुग्ने यति बेला योजना हुन्छ नि मान्छेको आउने फर्किने यति बेला आउने यसरी जाने भन्ने।
त्यो त शान्तिपूर्ण त्यो हुन्छ। अब यो बाटो रोकेर मान्छे उता हिँड्ने मान्छेलाई एम्बुलेन्स, अहिले एम्बुलेन्स दौडेर आउँदैछ भनौँ न बिरामी, अहिले एम्बुलेन्स आउँदैछ बिरामी ल्याएर क्यार्ने अनि त्यस्तो पर्छ नि।
सब ठाउँ गएको हिजो सबैले सल्लाह यही दिए, बाटो बन्द गर अनि म चाहिँ आएर खनिदिन्छु भने एम्बुलेन्स रोक्न मिलेन, हामीले पनि गरेको छैनौँ।
अनि
हामीले अघि एम्बुलेन्स आयो।
दर्शकवृन्द, म अहिले चौकुने गाउँपालिका वडा नम्बर 8 को गुठुमा उपस्थित भएको छु। यो तपाईँ देख्न सक्नुहुन्छ, यो सानो बाँसले यो चौकुने मेरो ब्याकग्राउन्डको पछाडि तपाईँहरूको गाडी खडा छ। यो गाडी चाहिँ यो स्थानीयहरूले चाहिँ बन्द गरेर राख्नु भएको छ, आज बाटो ब्लक गर्नु भएको छ।
उसले एउटा कुरा फेरि के गरेछ भने, अब हामीहरू सबै इन्डिया थियौँ होइन, हामी त कमाउने मान्छे हो, हामी बाहिर हुने क्रममा अब यहाँ लेडिजहरू मात्रै हुन्छ घरमा। अनि त्यसपछि यो वाल चाहिँ अगाडि बन्यो के, योभन्दा किन बन्यो त भन्दाखेरि उसले धाई धाई उहाँ कम्पनीमा गएर उसलाई ऊ जग्गावालाले अनि गएर धाई धाई उसले चाहिँ यहाँ पहिला बनाउनुपर्छ भन्ने क्रममा आफू पनि खटिएर उयो अगाडि बनाएर यहाँको हम्पाइपसहित पहिल्यै पूर्ण लगाइदिएछन्।
कसले
उसले भनेको छ कि वडा अध्यक्षले र अनि ऊ भद्रा जोशी अनि यिनीहरू को को बसेर अनि पानीलाई चाहिँ माथिबाट फाल्ने भन्ने योजना बनाएर चाहिँ हम्पाइपसहित अनि नाला अगाडि बनाउनु पठाएको भन्ने चाहिँ उसले खुलास त भनेको छ
अनि तपाईँ पनि बन्द गर्ने मध्येमा पर्नुहुन्छ?
बन्द गर्ने भन्नाले बन्द मैले गरेको होइन, बन्द त गरेँ जुन समस्या आयो नि, बन्द गर्नेमा पनि हो, मेरो पनि जग्गा छ होइन।
हो भन्नु न, ल दिन्न छोडिदिनु थकिर नबोल्नु हो भन्नु न, सिधा किन डराउनु भयो हो भन्नु न,
मेरो व्यक्तिगत कुरो मात्रै नभएर म एउटा सामाजिक कुरो भन्छु।
हो।
मैले के कुरा ल्याउँछु भने मेरो पनि छ, त्यहाँ घडेरी छ, त्यो समस्या छ, तर त्यो मेरो एकजनाको समस्या मात्रै समस्या होइन।
कतिजनालाई समस्या परेको छ नि यो?
यो साइडका सम्पूर्ण दाजुभाइहरू जति यो घर छ नि, कतिको जग्गा छ होइन, सबैलाई समस्या छ।
यो साइडको माथिको तलको घरसम्मको साइड चाहिँ
यो भोलि आउँछ।
समस्या
अनि तपाईँ पनि यही हो?
अनि मैले एउटा कुरो भन्न चाहन्छु,
हो भन्नु न। उहाँको
यो डुबेको घर तपाईँको,
मैले एउटा कुरो भन्न बाँकी छ, मैले लामो कुरा भन्नेवाला छु, म बाँकी छ।
बाँध्न भत्किएको नि भिडियो बनाउनु पर्छ।
यो बाँध्नु भत्किया घर पनि तपाईँको हो? अनि तपाईँ अध्यक्षज्यू आराम हुनुहुन्छ?
एकदम आराम छ।
अस्ति आफै खोल्नुभयो 5 दिन अगाडि, सेम यही काठ थियो, यही चिज थियो, इस्यु पनि यही थियो। 5 दिन अगाडि तपाईँले नै खोल्नुभयो, गाडी क्रस गर्नुभयो, फेरि 5 दिन पछाडि फेरि सेम किन दोहोऱ्यो सर?
उहाँहरूलाई त सोध्नुपर्छ।
अब उहाँहरू भन्नुहुन्छ कि
मैले उहाँहरूलाई सहमति गरेर वडा कार्यालयमा सहमति गरेर यसको निर्माणका लागि अनि यहाँ मार्ग प्रशस्त गर्नका लागि मैले एउटा सहमति गरेर पठाइदिएको छु। हो, त्यस
अनि अब पक्नुहोस् है, अनि सहमति तपाईँले गराइदिनु भयो, सहमति कागज पनि मैले हेरेँ, गर्ने कसले, त्यो काम गर्ने पक्ष चाहिँ को?
गर्ने त हामीले
तपाईँले गर्ने, वडा कार्यालय वडा सरकारले गर्ने, गाउँपालिका अथवा वडा सरकारले गर्ने, या तपाईँको कन्ट्र्याक्टर, यो जो काम गरिरहेछ कन्ट्र्याक्टरले गर्ने?
सुन्नु न, गाउँपालिका भनेकै वडा हो, वडा भने गाउँपालिका हो, हो स्थानीय सरकार त हो नि।
स्थानीय सरकारले गर्छ अरे,
स्थानीय सरकारले यसलाई समन्वय गरेर यसको निकासका निम्ति वातावरण निर्माण गर्यो, दुवै पक्षलाई राख्यो। निर्माण व्यवसायीलाई सडक व्यवसायले गरेन, उसले मौखिक भने होला त, लिखित त गरेको छ त, मौखिक भनेर कुरा सुनिन्छ र?
त्यो पक्षले गर्दैन भन्यो त काम। त्यसमा चाहिँ
मौखिक र लिखित भन्ने कुरा त यहाँभन्दा अगाडि पनि त उहाँलाई सोध्नुहुन्न, हिजो पनि उहाँहरूले भन्नु मौखिक भन्नुभएको थियो नि त।
भन्नुको मतलब यस्तो हो त सर, सर सुन्नु सुन्नु सुन्नु, जब पानी
सुन्नु, पहिलोपल्ट सुन्नु न मेरो कुरा, पहिलोपल्ट सुन्नु मेरो कुरा, पहिलोपल्ट उहाँहरूले मौखिक भन्नुभयो, मैले पनि तपाईँसँग लिखित छ छैन।
छ
अब
कागज मात्र राखिरहेर हुन्छ कि काम पनि एक्सन पनि हुनु पर्यो फिल्डमा भन्ने हो कि सर?
मेरो कुरा सुन्नु न, सुन्नु न।
उहाँहरूको अपेक्षा भनेको कागज मात्रै ल्याएर घरमा लगेर राख्ने होइन, यहाँ काम पनि सुरु हुनु पर्यो, उहाँहरूले त्यो अनुभूत गर्न पाउनु पर्यो भन्ने हो उनीहरूको माग।
उहाँले अनुमति गराए त मैले उहाँहरूलाई वडा कार्यालयमा बसेर काम गर्दाखेरि सबै एकै सुन्नु न मेरो कुरा सुन्नु, कसरी 5 दिन भयो, कसरी 5 दिन भयो, कति दिन सोध्नु न उहाँहरूलाई, सोध्नु कति दिन भयो, हेर्नु उहाँलाई सोध्नु न।
कहिले गराउनु भयो त्यो कागज मात्रै कागज बनेको 5 दिन भयो नि त सर, होइन? कागज बनेको 5 दिन भएन, आज कति दिन भयो? कति दिन भयो? ल सर कति दिन भयो? कति दिन भयो कागज बनेको? 4 दिन भयो।
अब सुन्नुहोस्, गाउँपालिकाको आर्थिक वर्ष सकिएको अवस्था हो, नयाँ बजेटको सबै कुरा प्रक्रियामा छ।
सक्यो हो।
हिजो नै गाउँपालिका प्रशासनिक अधिकृत आइसकेपछि, प्राविधिक टोली आइसकेपछि यसको निकासलाई कहाँ हो त भन्दा मैले यहाँनिर पुरानो होम पाइप जहाँबाट छ त्यहाँबाट यसको निकास सहज हुन्छ, कसैलाई पनि विरोध हुँदैन, सामाजिक कुरा पनि विरोध हुँदैन नि त। तर तलतिरपट्टिको खेतीवालालाई के हुन्छ भन्दा नोक्सान हुन्छ भन्ने कुरा आयो, उसलाई पनि नोक्सान नहुने गरी के हो त विकल्प भन्दाखेरि अस्ति सहमति गरेको गाउँपालिकाले सहमति गरेको हो त यहाँदेखि तलसम्म कुलासम्म पानी निकास गरिदिने, त्यो नगरेको कारणले मात्रै यो भएको हो होइन।
कहाँ तपाईँ पनि कहाँ झाडी
त्यसो भएर के भने हामीले के भने यहाँबाट निकासका लागि के हो त एउटा च्याम्बर पनि बनाउनुपर्छ।
नै मैले बुझेँ, ल ठिक छ, यतिसम्म बुझ्यो।
सुन्नु न मेरो कुरा, एकै सुन्नु न, कुनै पनि काम गर्दाखेरि के भने दीर्घकालीन काम गर्नु पऱ्यो नि त, यो त अल्पकालीन काम भयो नि त।
अब
हिजो निर्माण व्यवसायले पनि अल्पकालीन काम गरिदियो, स्थानीय सरकारले सोधेर बनाउँदाखेरि सोधेन नि त। त्यो भएर समन्वयको अलिकति अभाव भयो।
डिपिआर हुने बेला तपाईँहरूलाई समन्वय भएन, स्थानीय सरकारलाई डिपिआर
कहाँ डिपिआर कुरा छोड्नुहोस् कि केही पनि हुँदैन यहाँ। सुन्नुहोस् मेरो कुरा, मात्रै कुरा के हो भने यो बाटो भनेको गौरवको बाटो हो, मदन भण्डारी राजमार्गको इतिहासमा एक मेरो कुरा सुन्नु न, इतिहास मेरो कुरा सुन्नु न, इतिहास सुन्नु पऱ्यो नि त तपाईँले, इतिहास चाहिँ यही हो।
नै छोडिदिनुहोस्। अब यो इतिहासतिर नजाउँ, इतिहासतिर नजाउँ न सर, अब इतिहासतिर नसोधौँ।
सुन्नु न, यहाँबाट कुरा सुन्नु न तपाईँले, यहाँ होमपाइप पुरानै थियो, त्यो पनि इतिहास हो। हो सोध्नु त सबैलाई, यो गुटुवासीलाई सबैलाई सोध्नु, बाटो पुरानो, मेरो कुरा सुन्नु न, यहाँबाट पुरानो होमपाइप थियो त, होमपाइप पुरेको कारणले कसले पुर्यायो?
अनि पानी पनि जानु, पानी जानुपर्ने पनि त यही बाटो त होला त,
वडाले पुर्नु पठायो, गाउँपालिकाले पुर्नु पठायो?
रोडले पुर्यो। अनि तपाईँहरू के हेर्नु भएको थियो त्यो बेला पुर्ने बेला?
मेरो कुरा सुन्नु न, के हेर यही कुरा त सुन्नु न, मेरो कुरा सुन्नु न, हेरेको थियो भन्ने हुन्छ सधैँभरि, यसरी नेगोसिएट नगर्नु न,
पुर्ने बेला के हेर्नु भएको थियो? हेर्ने त स्थानीय सरकारले होला त सर।
सबै ठाउँमा त्यो कुरा हुन्छ त भने उसले बुझ्नु पऱ्यो नि त, उसले यहाँका संरचना निर्माण गर्दाखेरि मेरो कुरा सुन्नु न, सुन्नु न, मेरो कुरा सुन्नु न, राज्य पुनर्संरचना हुँदाखेरि कतिपय कुरा त पीडा त हुन्छ त, यो बनाउँदाखेरि कतिपय कुरा मान्छेलाई पीडा भयो होला।
अनि प्रत्येक ठाउँ ठाउँमा चौनी सदस्य के काम गरेर बसिरहनु, भत्ता मात्रै खाने हुन्? भन्नुहोस् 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 सर,
मैले हिजो पनि भने, तपाईँले सूचना सम्प्रेषण गर्नु भएन। नागरिक, आम नागरिकमा के छ भन्दाखेरि यहाँको जनप्रतिनिधि केही व्यवस्था गरेको छैन भन्ने कुरा छ, के नगरेर भयो यो, नगरेर भयो यो, कसले गरे भन्नु न त्यसो भने त हो।
वास्ता गर्नु भएको छ, देखाएको छौँ। तपाईँले गर्नुभयो, अस्ति तपाईँले खोल्नुभयो।
अब आइनुहोस् न त, सुन्नु न, गर्वको पीडा अलग छ कि हामीलाई थाहा छ त्यो कुरा, जति पनि छन् नि यहाँ यो खिचुटुरी गर्नेहरू, म मान्दिनँ त्यो कुरालाई।
ठिक छ,
यो पुरानो बगेको पाइपबाट बगाउने सबैको चित्त बुझ्यो।
बुझ्यो।
बुझ्यो? सोध्नु न यहाँ। ल तपाईँ आउनु त। ल
पुरानै बाटोबाट बगाउनु त हो नि होइन? ल बुझ्यो अरे, बुझ्यो बुझ्यो
सुन्नु, बुझ्यो? बुझ्नु नि त? त्यो प्रोसेसमा म लाग्यो। त्यसका निम्ति के हो भने चाहियो प्रोसेस त होइन। हिजो हाकिम साहब आइसकेपछि प्राविधिक डिजाइन गरेर मेरो कुरा सुन्नु न।
सर। मेरो कुरा सुनिदिनुहुन्छ 15 सेकेन्ड मात्रै। उहाँहरू के चाहनुहुन्छ भने कागजको खोस्टो तपाईँले बनाइदिनु भएको छ, त्यो खोस्टो घरमा राखेर होइन, अब फिल्डमा एक्सन हुनु पर्यो, एक्सन भइसकेपछि पानी चाहिँ जानु पर्यो। यो काम भएपछि त उहाँहरू त्यसै खुसी हुन्छ सर, होइन सर?
हुन्छ, एक्सन हुन्छ त।
अरू अब कागज मात्रै राखिरहने, बर्खाको टाइम छ, सुन्नुहोस् सुन्नुहोस्, मेरो सकिया छैन, बर्खाको टाइम छ, यताबाट दुलो बन्द गरिदिने, पानीभरि यता मात्रै जाने, उहाँहरू पिसा फेर्न जान सक्नुहुन्न अरे सर।
एक्सन गर्नलाई एक्सन सुन्नु न मेरो कुरा सुन्नु,
उयो भाइ त पिसा फेर्न जान सक्दैन अरे, समस्या वडा कार्यालयमा पठाइदिनु आउँछु भनिराख्नु भएको छ।
सुन्नु न मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, कुरा सुन्नु न। तपाईँको कुरा हरेक कुरा गर्न सकिन्छ क्या, हरेक चिजको विकल्प छ क्या। एको हो जनप्रतिनिधिले त जग्गा जनप्रतिनिधि होइन, जनप्रतिनिधिले बनाएको बाटो हो यो। सुन्नुहोस्, यो जनप्रतिनिधि लागेर बनाएको बाटो हो।
हो
तपाईँ सोध्नुहोस् आम नागरिकलाई।
एकदम एकदम एकदम, त्योमा म पनि एकदम मान्छु सर।
म गर्व गर्छु यहाँका आमाहरू, दाजुभाइ, दिदीबहिनी सम्पूर्णले चाहिँ पीडा भोग्नु भएको छ।
हो
त्यो भविष्यका लागि हो क्या। पूर्व मेचीपछि महाकाली हिँड्ने सडक हो यो, याद गर्नुहोस् तपाईँ।
एकदम
मात्रै कुरा के हो त भने केही दुःख भएको छ, दुःखमा हामी पनि चिन्तित छौँ। त्यसो भएर के हो भने अब हामी यसलाई भोलि नै अझ प्राविधिक सबै गर्छ, गर्छ।
स्थानीय तहले नै गर्छ होइन सर? अब यो काम स्थानीय तहले काम गर्छ। अब यो मदन भण्डारी सदनमा गाडी बाँकी स्थानीय तहले हो, यही सोध्न खोजेको थिएँ सर, यति हो नि सर, कन्फर्म हो, रेकर्डेड छ सर।
यो बिचमा उसले गर्छ, बाँकी बाहिर कुरा यसको यही हो कुरा, यही कुरा कन्फर्म हो। सही हो त, गरौँ न रेकर्ड। हिजो पनि रेकर्ड गर्नुमा हाल्नु भएन के रे?
अहिले हालिदिएको भए त सर, अहिले त हालिदिएको भए त सर सायद तपाईँको अहिले त यो फेरि फेरि दोहोरिएर तपाईँमाथि प्रश्न चिन्ह थियो नि सर।
राजनीति पत्र सुन्नु न, म सुन्नुहुन्छ, सुन्नु न, मेरो पत्रकार भनेको तेस्रो चौथो अङ्ग हो।
एकदम सर, त्यो मलाई नसिकाउनुहोस्, बरु तपाईँले आफ्नो काम गरिदिनुहोस् न सर।
हो सिकाउनु पर्ने हो क्या।
तपाईँले आफ्नो काम अस्ति किन गर्नु भएन तपाईँले, फेरि किन गर्नु भएन त?
अस्ति किन हाल्नु भएन भने क्या? सुन्नु न मेरो कुरा, अस्ति अवरोध भएको कुरा किन हाल्नु भएन भन्नु न तपाईँ।
अस्ति बाटो किन गराउनु भएन? त्यही भएर नगराएको हो।
तपाईँले अस्ति हालेको कुरा किन गर्नु भएन भने क्या?
नै मेरो कारणले गर्दा बाटो रोक्नु भयो, मैले तपाईँको भिडियो हालेन भनेर मैले राजनीति गरेको छैन सर।
पत्रकारले राजनीति गर्ने होइन, पत्रकारले राजनीति गर्ने होइन, समाजलाई सही मार्गमा देखाउने, समाजलाई सही मार्गमा देखाउने पनि पत्रकारको जिम्मा हो होइन?
यो मैले राजनीति गरेको कहाँनिर देख्नुभयो? नै हो, मैले त देखाइरहेको छु सर।
यहाँको वस्तुवादी कुरा गर्ने, यहाँको यथार्थ के हो त्यो बुझ्ने, त्यसपछि मात्रै तपाईँले क्वेसन गर्दा सान्दर्भिक हुन्छ भन्ने मेरो भनाइ छ।
अनि मैले चाहिँ कसैसँग राजनीति गरेर मलाई के स्वार्थ छ?
त्यसो भएर के भने अस्ति हामीले गरेको भाइहरूलाई गरेको उहाँहरूले के भन्नुभयो भने गाउँपालिकाले सहमति गर्नुभयो।
कहिलेबाट काम गर्छ? अब छोडिदिनुहोस् सर, अरू कुरा छोडिदिनुहोस्, हामी पोइन्टमा गाउँ।
सुन्नु न,
अब तपाईँले भन्नुभयो वडा कार्यालय जति काम छ यो काम चाहिँ मदन भण्डारीको काम हो, उसले गर्छ। बाँकी जो पानीलाई सप्लाई गर्ने काम छ गाउँपालिकाले गर्छ, तर कहिलेबाट गर्छ कन्फर्म?
गाउँपालिका गर्छ, डेफिनेटली आजैबाट गर्छ।
आज यहाँको मान्छेले देख्न पाउँछ?
यो मान्छे नै ठिक, सुन्नु न मेरो कुरा, उहाँ मान्छे आएर चेम्बर कहाँनिर बनाउने त्यति मात्रै अप्ठ्यारो भयो।
भाइ ल आउनुहोस्, तपाईँ आउनुहोस्,
तपाईँ हिजै तोडिन्थ्यो, हिजो उसैलाई पनि कहाँनिर बनाउने भन्ने कुरा भयो नि, भयो होइन?
यता यता बस्नुहोस् है। अध्यक्षज्यूले बोल्नुभयो, अध्यक्ष भनेको को हो? सरकार हो। सरकारले बोलिसकेपछि अब तपाईँ खोल्ने कि नखोल्ने?
यो पानी दबाएर
बाटो ल्याएर नहाल्ने, पानी त खोलिदिने खोलिदिने र
1-1.5 मिटर दबाउनु पर्छ होइन?
खोलेको त रहेछ त,
नहाल्नु।
दबाएर हल्ला लाग्छ,
पानी गइआएको त,
पानी त गइराखेको
अहिले निकास गर्दा अपरेटर मऱ्यो भने हो नि त, यहाँ थाहा छ निकास निकासै यो त सिमेन्ट, त्यो त खोलेकै थियो त यो।
ए हो खोलेको रहेछ, पानी गइआउँदै पानी त
हो,
त्यो खालि के पानी त आइरहेको छ त
तल माछा पालनकोले
यही लगाएको थिएँ मैले, यहाँ फालेको है। सुन न, यही लगाएको थिएँ, यहाँ फालेको।
एउटा सब हाम्रोबाट रोड आएर पानी
कन्टिन्यू
घरेली छ। समस्या छ, हामीले अरूको समस्या
नै कन्टिन्यू सुन्नु न, यस्तो त कन्टिन्यू बगिराखेको कुरा बग्यो भने त्यत्रो समस्या हुँदैन। पहिला पनि बगेको थियो, सुन्यो र खोल्यो भने मात्र समस्या हुन्छ।
त्यही त बग्न दिएको छ त हामीले चाहिने ठाउँमा त हामीले सुनेको पनि छैन,
यस्तो ल यति पानी आएछ, यसको रेकर्ड पनि गर्नु न है। अनि अध्यक्षले खोल्नुपर्छ
फेरि साँझ भयो भने पनि सब रेकर्ड छ भाइ, साँझ काम भएन भने
पहिले तलबाट पोखरी हेर न, पोखरी एउटा पानी खोल्न मात्रै सजिलो हुन्छ। माछा पालन
तहले चाहिँ यो काम गर्न सकेन। अब भन्नुपर्दा सरस्वती भन्नुपर्दा स्थानीय तहले यो बाटोलाई खुलाउन सकेन, जो मेन हाइवे छ यो बाटो खोल्न नसकिसकेपछि अहिले चाहिँ यसको सहायक बाटोबाट चाहिँ अहिले गाडीहरूलाई चाहिँ निकास गर्ने काम गरेको छ स्थानीय सरकारले। ठिक छ, यो प्यासेन्जरको लागि त एउटा राहत भयो, तर त्यो जो भाइ जो चाहिँ डुबानमा परेका छन्, जसको वास्तविक समस्या छ, यो भाइलाई चाहिँ राहत दिने काम चाहिँ स्थानीय सरकारले अलिकति गर्न नसकेको हो कि भन्ने चाहिँ हाम्रो ठम्मै छ। के छ भाइ, अब यो बाटो अब तपाईँहरूले बाटो बन्द गरेर तैँले के गरिस्, हामीले त यताबाट खोलिदिउँ भन्ने तरिकाले स्थानीय तहले यताबाट बाटो ल्याइ अब यताबाट गाडी सप्लाई गरिदियो। अब चाहिँ तपाईँको भनाइ के छ यसमा, के गर्नुहुन्छ नि? अब स्थानीय तहले तपाईँलाई चिप्लाइदियो, तपाईँको बाटो तैँले बन्द गरिस्, हामीले देखिस्, हामीले यताबाट ल्याइदिउँ, अर्को पनि छ हामीसँग बाटो भनेर स्थानीय तहले यताबाट बाटो ल्यायो, यताबाट गाडी चलाइदियो, के गर्नुहुन्छ नि अब?
यतैबाट बन्ला नि त मेन रोड पनि यतैदेखि बन्ला, त्यही नै
त्यही हो। अब तपाईँहरू के हो, जबसम्म यो यसको निकास हुँदैन तबसम्म त्यो बन्दै रहन्छ कि यता पनि बन्द गर्नुहुने हो?
बन्दै रहन्छ। अरू बाटो हामीसँग पछिसम्म भएन भने अब एक महिनासम्म बन्द हुन्छ बिस्तारै
तपाईँहरूको काम यता चाहिँ भएन भने यो पनि बन्द गर्न सक्नुहुन्छ।
सक्छौँ।
ल हस्, अरू केही छ भाइ भन्नुपर्ने? अब हाम्रो भिडियो मार्फत यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ नि तपाईँहरूको स्थानीय तहले?
ठिक छ त। हामी मान्छेको अब रोपो बचोस् अनि माछा बचुन्, अब हामी मान्छे घर मरौँ, हामी त्यही भन्ने चाह त होला नि त, त्यही भएर खोले होला नि त।
त्यही भन्न चाहनुहुन्छ। स्थानीय सरकारलाई अब के भन्नुहुन्छ अन्तिममा?
त्यति हो,
स्थानीय सरकारलाई सन्देश के छ तपाईँको?
त्यही नै हो।
त्यही नै हो।
अहिले जे गर्छौँ गरौँ, अब सब चिज अब हामी गरिबी भएको कारणले अब हामीले के गर्न सकेनौँ होइन। हाम्रो भनाइ कसैले सुन्नु पनि सुन्दैन।
तपाईँको नाम?
मेरो नाम दानबहादुर विक।